स्वीकार्दिनँ भन्छ त बहिनी उहाँ तपाईँको पेटको बच्चा त श्रीमानले।
अब उहाँको भए पो स्वीकार्छु भन्नुहुन्छ त, उहाँकै हुँदै होइन त कसरी स्वीकार्नुहुन्छ त? यो वैद्यनाथ शाहकै हो बच्चा।
दर्शकबिन, यहाँ तपाईँले हेर्दै हुनुहुन्छ श्रीमान श्रीमती र श्रीमतीले चाहिँ पेटमा बच्चा बोक्नु भएको छ र श्रीमानले चाहिँ मेरो श्रीमतीको पेटको बच्चा मेरो होइन भनेर भन्नुभएको छ।
आओस् न,
त्यस कारणले चाहिँ कसको हो भनेर म सोध्छु उहाँलाई। यो भिडियो अन्तिमसम्म हेर्नुहोस् र तपाईँहरूको नाम भन्नुहोस् त।
मेरो नाम तारा तामाङ हो।
तपाईँको नाम?
मेरो कृष्णबहादुर तामाङ।
तपाईँको श्रीमती हो यता?
हजुर,
तपाईँको श्रीमान हो पर?
हजुर
अनि तपाईँको यो पेटको बच्चा छ नि, यो चाहिँ कसको हो?
हजुर, यो वैद्यनाथ शाहको हो।
वैद्यनाथ शाह भन्नाले उहाँको नाम चाहिँ खास
वैद्य जगन्नाथ भनेर बोलाउँछन्। जगन्नाथ जगन्नाथ।
जगन्नाथ चाहिँ पक्का होइन, वैद्य चाहिँ टाइटल के
कहाँ हो उसको घर चाहिँ?
उसको घर यहाँ सखगाछी,
सखागाछी। के हो, के काम गर्छ?
ठेकेदार।
ठेकेदार।
हजुर,
तपाईँको पेटमा भएको बच्चा कति महिनाको भयो?
यो अब 8 महिना भनौँ न, अब जन्मिने बेला त भइसक्यो।
यो फोटो कसको बोकिराख्नु भएको छ?
यो वैद्यनाथ शाहकै बोकेको।
ए यसो पेट एकछिन हेरौँ त, यहाँ पेट अलिक यसो देखाउँ त। पेट बोक्नु भएको छ, कति महिनाको भन्नुभयो?
8।
8 महिना, जन्मिने बेला हो।
हजुर।
ए तपाईँहरूको यता श्रीमानलाई मैले सोधेँ, तपाईँको श्रीमतीको त्यो पेटको बच्चा तपाईँको हो कि कसको?
मेरो होइन, मेरो होइन,
कसको हो त?
खै कसको, तर पेट त बोकिरहेछ। तर यसको लागि न्याय पाऊँ भन्ने कुरा नै मैले राखेको छु।
ए अनि तपाईँको होइन भने श्रीमान श्रीमती अहिले सँगै बस्नुभएको छ?
हामी एउटै घरमा छौँ होइन, तर हाम्रो चाहिँ बेड भिन्नै भिन्नै छ।
सँगै सुत्नुहुन्न?
4 वर्ष भयो।
अनि सँगै नसुत्नुको लागि किन श्रीमती ल्याएको त नि?
यसो उसको छोरी छ उसँग बस्छ, छोरा मसँग बस्छ क्या।
ए छोरा पनि छ तपाईँको? ए भनेपछि यहीँ छ छोरा तपाईँको?
यहीँ छ, स्कुल गएर छ, 14 वर्ष
कति वर्षको? श्रीमती त हो नि।
हो। श्रीमती उसकै बनाइदिएको नागरिकता पनि मैले, बिहा दर्ता पनि मैले गरेको।
अब त्यो बच्चा स्वीकार्ने कि नस्वीकार्ने तपाईँ? पेटको बच्चा
नस्वीकार्ने भयो, नस्वीकार्ने हो,
नस्वीकार्ने। तपाईँ वैद्यनाथसँग चाहिँ किन चाहिँ यसरी अब श्रीमान हुँदा किन अनैतिक सम्बन्ध किन राख्नुभयो त?
अब उसले अब उहाँ मेरो श्रीमानले चाहिँ काम गर्नु नसक्दा अब मैले काम गर्दै जाँदा होइन, अब काम गर्दै थिएँ, उसकै साइडमा कामहरू गर्थेँ, घरको काम पनि बोलाउँथ्यो गर्थेँ।
ऊ ठेकदार हो त्यो वैद्यनाथ?
हजुर, ठेकदार हो। घरको काम गर्दै जाँदाखेरि उसले चाहिँ मलाई धेरै धेरै फकायो। मेरो नानीहरू सबै कुरा म पाल्छु, होइन, हेरचाह गर्छु, तिम्रो श्रीमान काम गर्न सक्दैन। ल अन्त तिमीले पनि दुःख पाएको हौ, तिमी पनि दुःख पायौ, ठिक छ, मेरो पनि श्रीमती आउँदैन, म पछि गएर तिमीलाई म हेर्छु, राम्रोसँगले राख्छु, तिम्रो श्रीमान सबै छोराछोरी नै हेर्छु भनेर मलाई आलोचना देखायो, धेरै पनि फकायो। मैले त्यति भन्दैमा पनि उसलाई मैले छुन पनि दिइनँ होइन। मैले यत्रो यत्रो लेबर काम गरेर पनि घरको काम पनि गरेकै हो, दुःख गरिराखेको थिएँ। लास्टमा उसले मलाई धेरै धेरै फकायो। जहाँ जहाँ जाँदा पनि ऊ खोजेर ल्याएर उसको साइडमै ल्यायो, हात पक्रेर धेरै नै ल्यायो क्या उसले। मोबाइल पनि स्विच अफ गर्दाखेरि पनि अब साथी साथीबाट कन्ट्याक्ट कहाँ छ के छ भनेर मोबाइलको लोकेसन गरेर पनि उसले मलाई खेदै गरेको, पानी खेदो गर्यो। अनि मैले यत्रो भन्दाखेरि मेरो श्रीमती आउँदैन, मैले तिमीलाई जात भनेको जात हो, भात भनेको भात हो भनेर उसले हरेक थोक आसुन देखायो। भन्दाखेरि ल ठिकै छ नि त भनेर अब श्रीमती आउँदैन, पछि लफडा नहोस् है त, तपाईँको पनि घरबारहरू नबिग्रोस्, मेरो पनि नहोस्, तपाईँले त पुरै जिम्मा लिएर गर्नुभएको छ, मलाई हुँदैन त्यस्तो, हल्ला नगर, दसैँ पछाडि उयो गर्छु लान्छु भनेर नै उसले मलाई राख्न लागेको बच्चा।
तपाईँ वैद्यनाथकोमा चाहिँ गएर काम गर्नुहुन्थ्यो?
हजुर, उसको साइडमा पनि गर्थेँ, लेबर कामै गर्थेँ।
के गर्नुहुन्थ्यो साइडमा?
साइडमा त्यही ढुङ्गाहरू इँटाहरू बोक्ने, बलुवाहरू बोक्ने।
अनि तपाईँले त साइडमै तपाईँले अनैतिक सम्बन्ध राख्यो कि घरमा लगेको कि कहाँ लगेको त?
मैले त घरमै हो,
उसै घरमा। कहाँ छ घर चाहिँ?
घर चाहिँ यहाँ माथि सखुवागाछी छ।
यही माथि छ।
हजुर।
उसको श्रीमती थिएन?
उसको श्रीमती थिएन, डिभोर्स भएर उता फाल्टै बसेको थियो होइन उसको श्रीमती। अब आउँदैन भन्यो लास्टमा, अहिले यो हल्ला सुनेपछि चाहिँ आएर घरमा बसेको छ भन्ने चाहिँ सुनेको छु मैले धेरै।
दिवसको प्रक्रियामा चाहिँ चलेको छ अरे।
हजुर हजुर, डिभोर्सको प्रक्रिया चाहिँ चलेको छ भन्छ, तर मैले चाहिँ देखेको चाहिँ छैन।
अहिले चाहिँ उसको श्रीमती त्यही घरमा छ,
नानीहरू छोरा र छोरी चाहिँ अस्ति देखेको थिएँ मैले घरमै।
देख्नुभएको छ।
हजुर
अब तपाईँ हुन त तपाईँ श्रीमान हुँदा हुँदा अरूमा अनैतिक सम्बन्ध राख्दा गल्ती त तपाईँको पनि देखियो होइन, हो कि भन्नु त?
हजुर हजुर।
किन तपाईँको श्रीमानसँग चाहिँ सँगै नसुतेको? किन किन फाल्टो फाल्टो बेड चाहिँ किन भएको?
किनकि हाम्रो मेरो सन्चो थिएन कि करेन्ट भेटेको मलाई।
सँगै सुत्न नसकेको? सल्लाहले सँगै नसुतेको हो कि बाजेर?
सल्लाहले
सल्लाहले हो।
छोरा मसँग, छोरी उसँग।
अब हेर्नुहोस्, तपाईँको श्रीमतीले अब पेटमा बच्चा बोकिहालेछ। अब तपाईँको श्रीमती स्वयंले वैद्यको भन्नुहुन्छ होइन। अब गर्ने चाहिँ के गर्ने त बहिनी भन्नु त?
म चाहिँ अब उसकै हो बच्चा, उसले आएर स्वीकार्नु पर्यो, मेरो हो भन्नु पर्यो होइन। यो बच्चालाई चाहिँ राम्रो गरेर स्वीकारिदिनु पर्यो। ऊ भागेर चाहिँ यसरी भएन नि त, बाहिर बाहिर मलाई अनेक थोक आरोप लाग्नु त भएन नि त।
इलाका प्रहरी कार्यालय धरानमा गएर के भन्नुभयो त तपाईँ?
इलाका प्रहरीमा गएर
जस बलात्कार केस पनि लाउनु भएको छ अरे नि त।
हजुर उसलाई बोलाउँदा आउनु राम्रोसँगले सल्लाह गरौँ भनेर फोन गरेर बोलाउँदा पनि ऊ आउँदै आएन। उसले उल्टै मलाई धम्की दिने भयो। मरेउलाई चोकमा चटपटे खान जाँदाखेरि होइन, आउनु मिलौँ भनेर उसलाई भन्दाखेरि अह मानेन क्या, मानेन। उसलाई त मैले त धेरैभन्दा धेरै नै उसलाई मैले अवसरहरू पनि दिएको क्या। उसले भनेको मैले मानि पनि रहेँ, मैले भने मानि नै रहेको पख दसैँ तिहार पछाडि तिमीलाई लगेर म फाल्टै राख्छु पनि भनेको थियो उसले होइन। पछाडि फाल्टै राख्छु तिमीलाई, गाउँकोलाई पनि उयो नहोस्, बदनाम नहोस्, तिम्रो घरबार पनि नबिग्रोस्, तिमीलाई यदि मैले कामको सिलसिलामै अथवा यस्तै गर्न लगेँ भने पनि काममा छ भनेर तिम्रो घरलाई भनौँला होइन भनेर उसले धेरैचोटि नै मलाई भन्यो। भनेपछि अनि पछाडि त अब निकै बढ्दै गएपछि सबैले थाहा पाउँछ होइन गाउँलेहरूले। अनि यसरी थाहा पाइसक्यो, लु अब मलाई के गर्नुहुन्छ, कहाँ लगेर राख्नुहुन्छ भन्दाखेरि चाहिँ अनि उसले मुख छोड्यो कि मलाई। अनि हरेक थोक नै भन्यो त्यतिखेर चाहिँ, जब चिनी खाने जाँड खाने हरेक थोक भन्यो, अरू चुप्प लागेर पनि म सहिरहेँ। अनि लु त एकैचोटि नराम्रो भएपछि चाहिँ लु के गर्न सक्छस् तैँले, तेरो को छ र आफन्त, तँलाई कसैले उयो त गर्ने होइन भनेपछि चाहिँ अनि हजुर हजुर।
इलाकामा गएर जबरजस्ती करણીको केस लाउनु भयो। तपाईँले जबरजस्ती गरेको हो कि के मिलिमतमा गरेको हो?
अनि अब उसको घरमा काम गर्दै जाँदाखेरि मैले हल्ला गर्छु भन्दाखेरि पर्दैन, मुख थुन्यो उसले, नगर हल्ला, म पछि सबै थोक गर्छु, आश्वासन देखायो भनौँ न, मेन कुरा मैले भनेँ त।
आश्वासन देखाएर मुख थुनेर तपाईँलाई करणी गर्यो।
हजुर
तपाईँ त्यहाँदेखि एकचोटि त्यहाँदेखि नखिच्नु ल, परदेखि नखिचिदिनु ल। एकचोटि तपाईँले करणी गरिसकेपछि बारम्बार गर्यो कि अथवा कतिचोटि के भयो तपाईँको सम्बन्ध? यो अनैतिक सम्बन्ध, यौन सम्बन्ध भनौँ न,
हजुर, बारम्बार नै भन्नु।
बारम्बार लगातार भयो।
हजुर,
अब श्रीमान छोडेर माथि सुत्नु जानुभयो कि अथवा के छ त्यो तपाईँको? सुत्थ्यो तपाईँको श्रीमती घरमा कहिले?
सुत्थ्यो, बेलुका बेलुका आउँथ्यो, राति आउँथ्यो।
बेलुका हराउँथ्यो कि हराउँदैन थियो?
काममा जान्थ्यो होइन, कामबाट यसो घरको काम गर्थ्यो,
बेलुका त सुत्नु आउँथ्यो।
आउँथ्यो बेलुका।
तपाईँ के दिउँसै त्यो उसले जहिले गर्थ्यो तपाईँलाई?
छैन, ऊ बेलुका हो, कामको यसमा बोलाउँथ्यो मलाई, काम गर्नलाई बोलाउँथ्यो।
उसले चाहिँ घरमा पनि काम गर्ने होइन, साइडमा पनि काम गर्ने रहेछ, गर्दैछ क्या।
ए घरमा चाहिँ के काम गराउने?
यस्तो भनौँ भात पकाइदिने, सरसफाइ गर्ने त्यो रहेछ।
सरसफाइ त्यो अब गाउँघरकोले पनि देख्नुभएको, उहाँ गएर घरहरू सरसफाइ गरिदिने, कपडाहरू धोइदिने त्यस्तोहरू।
अनि बेलुका चाहिँ कति बजी आउनुहुन्थ्यो?
बेलुका उहाँको 9 बजी।
त्यतिखेर चाहिँ 6-7 बजी 8 बजीसम्म तपाईँ अनैतिक सम्बन्ध राख्थ्यो उसले, जहिले जहिले राख्थ्यो।
हजुर हजुर,
अनि तपाईँलाई थाहा थियो नि त ठेकदार, अब ठेकदार जस्ताहरू कस्तो हुन्छ भने तपाईँलाई थाहा छ, ड्राइभर होइन, सबैको त उखानै छ नि त।
मलाई चाहिँ त्यो चाहिँ थाहा नभएको।
ड्राइभरको 76 77 जिल्लामा 78 बुढी छ अरे भनेर तपाईँले उखानै सुने होला हाम्रो बुढापाकाले भनेको होइन। अब चाहिँ अब तपाईँलाई थाहा होला होइन। अब लौरेको अब कति, अब सेनाको कति हुन्छ, अब 77 जिल्लामा 78 चाहिँ बुढी हुन्छ अरे भनेर उखान गर्छ त बुढापाकाले, त्यो त तपाईँलाई थाहा छ। त्यो तपाईँले त्यसरी चाहिँ डराउनु भएन त? त्यसरी डर लागेन?
अब उसले पुरै जिम्मा लिएपछि त मलाई डराउनु पनि भएन नि त।
जिममा चाहिँ के के ल्यायो, के के विषयमा ल्यायो?
अब त्यही मेरो फ्यामिली, मेरो छोराछोरी सबै हेर्छु नै भनेर उसले लिएको।
सबै हेर्छु भन्यो।
हजुर, अहिले त पुरै।
खै त अहिले त नि स्विच अफ गरेर हिँडेको छ अरे त।
अनि जब यो नानी भइसकेपछि चाहिँ अनि सम्पदा बिन मनपरी भन्ने भयो, अनि भागेर
वैद्य कति महिना भयो फरार भएको?
यो दसैँ पछाडिदेखि, दसैँको बिचमा त भएको थियो तिहार, जस त्यहाँ भाइटिका लाउन जान्छु भनेर उसले त्यतिखेर पनि फोन गरेको मलाई होइन।
के?
फोन गरौँ म भाइटिका लाउन जाँदैछु। अनि यो भाइटिकापछि छैट आयो, छैट आएपछि चाहिँ सम्पदा बिन चाहिँ त्यहाँदेखि भयो।
अब कि त तपाईँ स्वीकार्नु कि के छ दाइ?
जब वैद्य आउँछ होइन, त्यो उसमा भेटेर चाहिँ कुन निर्णयमा पुग्छु, उसलाई त सजाय दिनै पऱ्यो, उसलाई भेट्न पाऊँ भनेर मेरो व्यक्त चाहिँ तपाईँहरूलाई।
यदि वैद्य आएन भने अब हुन त बलात्कार केस पनि लागेको छ होला, प्रहरीबाट तपाईँको पक्कै पक्राउ पुर्जी भएकै होला, उसलाई अब कानुनी प्रक्रियामा पक्रिने
न्याय चाहिँ दिलाई पाउन।
त्यो के अरे ऊ भएको होला। अनि वैदाको होइन होला कि किन?
अब भइदिएको नै होइन र म किन अरूको लाउनु र, उसको नभए त अनि अरूलाई लाउनु मिल्यो त। उसले त मलाई त नराम्रो काम गरेर हिँड्ने छोरी मान्छे जस्तो सोच्यो त, उसले त्यही सोचेर मलाई छोडेर हिँड्यो नि त। उसले अहिले त्यसो भन्न त कहाँ पाउँछ।
लगातार चाहिँ तपाईँको अनैतिक सम्बन्ध अथवा यौन सम्बन्ध चाहिँ लगातार कति महिना कति वर्ष भयो त लु भन्नु त मलाई ठ्याक्कै वैद्यसँग?
यो हाम्रो ड्रेन कति सालमा बनेको के अरे
कुन ट्रेन?
यो धाराघरको क्या, 2 वर्ष, 2 वर्षमा लगातारै नै भइहाल्यो।
2 वर्ष। राम राम राम। लगातार 2 वर्षसम्म अब ठेकदारसँग अनैतिक सम्बन्ध श्रीमती राख्दैछ, तपाईँले चाहिँ केही भन्नु भएन?
मलाई त्यसमा कुनै आपत्ति थिएन क्या, मलाई भनौँ न घरमा हेरिहाल्थ्यो होइन, घरमा हेरिहाल्थ्यो, खोजी निजी गर्नु नि बेकार थियो होइन। अनि कहिलेकाहीँ यसो साइडमा गएर भने किन आँखा लाउनु आएको भन्थ्यो मलाई।
कसले? श्रीमतीले हो?
अनि त्यहाँबाट किन जानु होइन भन्दा उसलाई डिस्टर्ब होला।
अनि उसँग पनि केसँग फाल्टो जाँदा पनि कराइराखेको हुन्थ्यो क्या, दिमागमा टर्चर दिइराखेको हुन्थ्यो कि त्यो मान्छेले पनि मलाई दिमागमा दिइरहेको थियो। अब फाल्टै त उसले कति फकाउँदाखेरि पनि यता जाँदा उता जाँदाखेरि ठिक्क अनि उहाँ आउनुहुन्थ्यो नि मलाई यस्तो भन्नु मलाई रिस उठ्थ्यो क्या। अनि त्यतिखेर चाहिँ उसको रिस चाहिँ म यता पोखाउँथेँ।
अनि 2 वर्षसम्म त्यो ठेकदारसँग अनैतिक सम्बन्ध राख्नुभएको रहेछ। अनि श्रीमानलाई त्यति चाहनुहुन्न, मन मिलेन भने डिभोर्स दिएर तपाईँ स्वतन्त्र नि त हुन सक्नुहुन्थ्यो, किन गर्नु भएन त्यो चाहिँ? अब वैद्यसँग चाहिँ अब ठेकदारसँग चाहिँ अब ओछ्यान बनाउने होइन, अनि आफ्नो श्रीमानलाई देउता मानेर श्रीमानको घरमा बस्ने, त्यो त तपाईँको नि त गल्ती हो होइन? हो कि होइन भन्नु त? कसरी बस्न सक्नुभयो त त्यो श्रीमानको घरमा भन्नु त? त्यो त गल्ती हो। तपाईँको कुरा अनुसार सरासर गल्ती हो नि त। उसले सुरुमा जबरजस्ती करणी गरेछ केही लोभ लालच देखाएर होइन, त्यसपछि तपाईँ 2 वर्ष निरन्तर सम्बन्ध यौन सम्बन्धमा रहनुभयो, हो कि होइन भन्नु त?
हजुर,
त्यहाँदेखि अनि आएर फेरि 8-9 बजी आएर श्रीमानकै आखिरी छानो ओत भनौँ न घरमा बस्नुभयो। तपाईँले मनले मानेरै बस्नुभयो कि अथवा के छ त तपाईँको?
म अप्ठ्यारो लाग्दै पनि बसेँ। अनि उसले भन्नु पछि तिमीलाई लान्छु नि त भनेर भनेको थियो क्या।
तपाईँको श्रीमान सोझो रहेछ,
हजुर,
सोझो मान्छेलाई त्यसो गर्नु हुँदैन बहिनी होइन। सोझो रुखलाई छानी छानी काट्छन्। मिडियामा आउनुको कारण चाहिँ के हो?
मिडियामा आउनुको कारण चाहिँ उसलाई खोजेर ल्याइदिनु,
अलिक दर बन्नु।
खोजेर ल्याउनु पर्यो, न्याय दिलाइदिनु पर्यो हजुरहरूले।
तपाईँको यो भिडियो लाउने अनुमति छ कि छैन भन्नु त?
लाउने
यो भिडियो लाउने अनुमति छ?
छ
कसैको धमकी कसैले भनेको होइन नि होइन, तपाईँले होइन?
होइन, म आफै कसैले भन्नु।
यो भिडियो लाउन अनुमति छ बुबा?
छ छ पैदा
कसले खोज्ने यो भिडियो ल्याएर? वैद्यले खोज्ने।
हजुर,
अब यहाँको तपाईँको 17 नम्बरको टोल विकासका अध्यक्षहरू हुनुहुन्छ होला होइन, उहाँहरूले चाहिँ के भन्दै हुनुहुन्छ?
उहाँहरूले पनि खोजेरै खोजौँ भने
खोजौँ भन्दैछ। साथ
खोज्दैछु, खोजौँ,
खोज्दै हिँड्नु, खोजौँ भनेर
कतिको साथ दिनेछ त इलाका प्रहरी धाउनुको लागि? सहज असहज?
सब हरेक कुरा साथ दिइरहेछु।
साथ दिइराख्नु।
तपाईँहरू पीडितै हो
हजुर,
पीडित हो।
मलाई लाग्छ। अब बहिनी पनि मेरो विचारमा अब तपाईँको माइती चाहिँ कता हो?
मेरो माइती मधुबन
माइतीहरू छन्?
छैन, हामी 3 बहिनी तिनैतिर चिनजान पनि छैन।
चिनजान छैन। एउटा
अहिलेसम्म मेरो भेटघाट भएको छैन।
यहाँ अलिक गाउँले सुने अनुसार एउटा शरणार्थी जस्तै हिसाबको रहेछ क्या तपाईँ, त्यस्तै मैले बुझेँ होइन।
हजुर हजुर,
हजुर,
अलिक बुझ्दाखेरि अब तपाईँ पनि एउटा सोझो सिधै हो, तर यता तपाईँको श्रीमान भन्दा चाहिँ तपाईँ अलिक बाङ्गो रहेछ होइन। त्यो कारणले चाहिँ अब जे भए पनि अब तपाईँले त्यो अनैतिक सम्बन्ध राखिसकेपछि 2 वर्ष भयो होइन, तपाईँलाई डिभोर्स गर्नुपर्छ नि तपाईँले। अब के गर्नुहुन्छ त? स्वीकार्दिनँ भन्छ डिभोर्स। जेठी श्रीमती छ भन्ने कुरा सुने तपाईँको उता
मेरो छैन।
छैन छैन छैन,
जेठी श्रीमती छैन? ए अनि कुनपट्टिको छोरीहरू छ त?
जेठी ए
एपट्टिको, ए जेठीपट्टिको, जेठीपट्टिको
कुन दिदी?
खसेको कि पहिल्यै खसेर चाहिँ ल्याएको छु मैले।
ए श्रीमती खसेको? त्यसो भन्नु त के को छैन श्रीमती भन्नुहुन्छ? मेरो श्रीमती खस्यो भन्नु नि,
ए होइन, त्यही त नि, खसेर चाहिँ छैन भने छैन पो भनेको मैले।
अन्त थियो मेरो श्रीमती खस्यो भन्नु नि।
थियो मेरो।
अनि यस्तो यस्तो मान्छेको शरीर लुट्नु, मान्छेको यसरी गर्नु भनेको यो वैद्य भन्ने को हो होइन? अब उनी भन्थ्यो अब के हो होइन, उहाँले आरोप लाउनु भएको छ उहाँलाई। उहीँ हो फोटो यही हो,
यही हो फोटो।
अनि वैद्य भनेको के थरी हौ?
शाह भन्थ्यो, खै चौधरी हो कि मधेसी हो।
खै यस्तो सेतो त हुँदैन थियो त हौ फोटो त नि।
फोटोमा त खै सेतो छ, मान्छे हेर्दा त कालो छ, फोटोमा मात्रै सेतो हो।
हो ए।